हेलो गाइस, हामी चाहिँ अहिले भेलेटार जानु लागेका छौँ घुम्नका लागि, प्लस डाँडाको प्रार्थना। अनि आज इस्टर सन्डे भएकोले गर्दाखेरि चाहिँ हामी आज भेलेटार जाँदैछौँ। अनि हामीले गाडी रिजर्भ गरेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ हामीले रिजर्भ गरेका छौँ भने हामी भेलेटार प्लस अनि हर्क पार्क पुगेर हामी आउनेछौँ। हेर्दै गर्नुहोला, बिच बिच बाटोमा पनि हामी अझै भिडियो बनाउँदै जानेछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी सबै तयारी अवस्थामा छौँ भने यहाँ थुप्रै चाहिँ छिरिसक्नु भएको छ। यहाँनिर भाइ के छ? हाम्रो यहाँ भाइ तयार भइसकिसकेको छ। अनि कस्तो महसुस हुँदैछ? आ भाइको सुन रहेछ नि त नि, बा के हो भने
सुनै हो।
कडा कडा भाइ कडा। अनि बहिनी के छ त? ठिक छ नि? यहाँनिर बनाइदिनेहरू आउँदैछ। यहाँनिर हामी कहाँ हिँडेको?
इस्टर सन्डे
मनाउनको लागि चाहिँ हामी भेलेटार जाँदैछौँ है अङ्कल। अनि
भेडाटारदेखि अर्का साङपाङको
है पुरा पृथ्वी नारायण शाह पो हो त।
एकदम शुभकामना दिने हो हर्केलाई।
एकदम। अरू केही छ कि? ल साथीहरू, भिडियो हेर्दै गर्नु होला। हामी अब लाग्न लागेका छौँ, म चाहिँ अगाडि बस्छु।
यता हो यता।
ल गाइस, हामी चाहिँ गर्मीमा हो गाडीभित्र पसिसकेका छौँ। अनि यहाँनिर चाहिँ भएको छ, सबै मान्छे पातलो पातलो पर्यौँ, साह्रो सजिलो भइरहेछ बस्नलाई। ल है, अब हामी चाहिँ लाग्न लाग्यौँ।
सबैजना समाउनु होला प्लिज।
हाम्रो यात्रा भेलेटारसम्मको छ। गिटार पास। यहाँ चाहिँ सबभन्दा स्पेसल मान्छे बुच्चु, ए बुच्चु,
बुरुरु।
ल अब हामी लाग्यौँ, हाम्रो गाडी हिँड्यो। हेर्दै गर्नु होला गाइस, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि भेना कस्तो महसुस हुँदैछ त भेलेटार जानु पाउँदा? राम्रो? ढिलो। आज कुन दिन हो? इस्टर सन्डे हो नि त नि। खै त नि म नारा लगाएको खै त? ह्याप्पी इस्टर सन्डे नारा। आज चाहिँ हाम्रो प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भएको दिन। अघि बिहानै उठ्नु भएको है, हामी चाहिँ यतिखेर हिँड्दैछौँ। अनि दाजु कस्तो छ त? राम्रै छ भाइ? ठिकै छ भान्जी? गाला सुन्नेर अलिकति गाह्रो भइरहेछ भाइलाई बोल्नु है। यता के छ यता? सन्ध्या त लाज आयो त। नाउमी कस्तो लाग्दैछ पहाड जानु पाउँदा? राम्रो, खुसी छ नि। सिमरन त झन् उहाँ मलाई आज रातभरि निन्द्रा लाग्दैन होला भन्दै थियो। नानीहरू पहाड घुम्नु भनेपछि है, हामी मधेसमा बस्ने मान्छेहरू पहाड भनेपछि हुरुक्कै। ल गाइस, हेर्दै गर्नु होला भिडियो है।
हामी अझ भेलेटार आउन बाँकी नै छ। हामी चाहिँ अहिले यो इटडी र धरानलाई जोड्ने चारकोसे जङ्गलमा छौँ। हामी त्यो बिच बाटो भएर हामी गइरहेका छौँ। अब हामी लगभग धरान पनि आउन लागेका छौँ। हेर्दै गर्नु होला गाइजहरू, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। हाम्रो चाहिँ चेकिङ छ, कस्तो किरमिर कहाँ आयो त, चेकिङमा परेको अवस्था।
चेक गरेको।
हे हर्क साङपाङ, ए हर्क साङपाङ।
गाइज हाम्रो चाहिँ ड्राइभरसँग 200 रुपियाँ त्यो अघिको ट्राफिकले लिएछ होइन। हर्क साम्पाङले केही एक्सन लिन्छ कि त्यो मान्छेसँग? त्यो मान्छेले चाहिँ ड्याङ्गै होइन 200 रुपियाँ घुस लिइहालेछ भन। हर्क साम्पाङको सहरमा यस्तो घुसिया चाहिँ हुनु भएन नि त होइन। फाइनली गाइजहरू हामी चाहिँ धरानको भानुचोकमा आइपुग्यौँ। भानुचोक ए घन्टाघर यही हो होइन, भानुचोकको धरान क्लक टावर यही हो घन्टाघर होइन। हामी चाहिँ भानुचोकमा छौँ। फाइनली गाइज हामी भेलेटार आइपुग्यौँ है चोकमा। अनि यहाँनिर के हुँदैछ थाहा छैन, ड्राइभरसँग कुरा हुँदैछ। हामी चाहिँ भेलेटार आइपुग्यौँ। अनि यहाँ चाहिँ जाडो जाडो छ है। उता चोक कहाँ छ? उहाँ होइन, उता त कस्तो जाउँ न, उता स्काई वकतिर जाउँ न, उता ऊ स्काई वक ऊ अगाडि हो। यो चाहिँ भेलेटार चोक साथीहरू, हामी चाहिँ भेलेटार आइपुग्यौँ है। अब यतादेखि जाने हो भने चाहिँ सङ्घ सभा धनकुटा जान्छ भने यतातिर चाहिँ हामी जाँदैछौँ। यो भेडेटार है, भेडेटार गाइज हो, 500को पानी।
होइन, यता कता।
अनि कस्तो लाग्यो भेडेटार पहाड? राम्रो। अनि डेभिड कस्तो लाग्यो त? नाउमी राम्रो? पहिलोचोटि होइन पहाड? यो चाहिँ है हामी भेडेटारकै स्काई वक नेरी हामी आइपुगेका छौँ भने स्काई वक तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथि मेरो टाउको माथि चाहिँ स्काई वक छ। यहाँ जानको लागि चाहिँ यताको बाटो हुँदै जानुपर्छ। हामी यहाँ केही समयलाई बस्नेछौँ, पानीहरू किन्नुपर्ने छौँ। यो चाहिँ ठ्याक्कै स्काई वक। अनि दिदी स्काई वक जाने होइन त?
500।
के छ त? 500 रुपियाँ हो, थोरै हो तपाईँको लागि।
उतो डाँडा जाऊँ, उतो माटो झरेको डाँडामा। उता
बेना के छ त नि, कस्तो लागिरहेछ त भेडेटार आएर? पुरा डान्स हो। ल हेर्दै गर्नु होला साथीहरू, लाइक सब्सक्राइब भन्नु नपरोस्, भनिदिनु त दिदी ल।
आज चाहिँ हामी यहाँ भेलेटार घुम्न आएको। आज के पो इस्टर सन्डे मनाउनको लागि आज ह्याप्पी।
हामी चाहिँ खुसी छौँ है। आज चाहिँ इस्टर सन्डे भनेर हामी आज यहाँ आएका छौँ हाम्रो मण्डली परिवारहरू। फाइनली हामी चाहिँ बस्ने ठाउँमा आइपुग्यौँ है। अनि चिसो चिसो भएकोले गर्दा मैले चाहिँ ज्याकेट लगाइहालेँ है, जाडो हुन थालेर। अब हाम्रो यहाँ अब सङ्गति सुरु हुन्छ। अनि हामी यो चाहिँ आइरहेको ठाउँ, हामी यहाँ धेरैचोटि आएको थियौँ है, त्यसले गर्दाखेरि यो बस्ने ठाउँ यहाँनिर छ है। आज मान्छे कोही रहेन रहेछ र यहाँनिर चाहिँ हामी अनि प्रार्थना गर्छौँ।
भजन र गीतले उहाँको प्रशंसा।
लिएर तपाईँको महिमा गर्ने मौका हामीलाई दिनुभयो प्रभु, हामी तपाईँलाई साँच्चै नै धन्यवाद भन्छौँ। हाम्रो सङ्गति सकिएको छ अहिले, अनि हामी चाहिँ केही खानेकुरोहरू ल्याएका छौँ। अनि यहाँनिर हाम्रो दिदीहरू, यहाँ बहिनी भान्जाहरू यहाँ सब तयार पार्दैछ। कस्तो छ नानी हो खाना? मिठो छ कि छैन? राम्रो त राम्रो छ त। सिमरन कस्तो छ?
मिठो पारेर खाऊ है।
विजय भाइ कस्तो छ खाना? होइन राम्रो त छ कि मिठो छ कि छैन? हामी चाहिँ गाइस सङ्गति पछि अब घर जाँदैछौँ, पछाडि गाडी आउँदैछ होइन। अनि हामी चाहिँ यता चोकतिर अलिकति काम छ, त्यहाँनिर फोटो खिच्दै जानु पऱ्यो नि त, बल्ल बल्ल आइन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ अब भेलेटार लेखेको ठाउँमा जाँदैछौँ। ल गाइस हेर्दै गर्नु होला। हामी चाहिँ गाडीभित्र प्रवेश गरिसकेका छौँ गाइसहरू। हामी चाहिँ अब जाँदैछौँ, हाम्रो सबै काम सक्यो यहाँनिर। अब हामी हर्क पार्क जाँदैछौँ। फाइनली गाइस हामी चाहिँ हर्क पार्क आएको छौँ। यसलाई हर्क पार्क नै भन्छौँ है हामी, श्रम संस्कृति पार्क। यो देख्न सक्नुहुन्छ, यो श्रम संस्कृति पार्क मजाको रहेछ त। म त पहिलोचोटि आएको, राम्रो रहेछ, not bad होइन। यो चाहिँ श्रम संस्कृति पार्क कहाँ डाँडासम्म छ, के हो त्यो? यो माथि चाहिँ के छ? श्रम संस्कृति पार्क, हाम्रो हर्क साम्पाङले बनाएको पार्क, एकदम राम्रो रहेछ। यो चाहिँ हर्क साम्पाङले बनाएको पार्क, श्रम संस्कृति पार्क, SDS rock garden यहाँ छ भने मजाको रहेछ। यसरी जाने नि त, भित्र जाउँ न। यी रहेछ नि त पुरै, यहाँ त पुरा अनि राम्रो रहेछ। आम्बो साँप त यहाँ खतरा रहेछ नि त नि गाइस, साँप त यहाँ पो रहेछ त खतरा। अनि ओट जिन्दगानीमा यस्तो रियलिस्टिक भएको त रियल भयो भने त मान्छे मार्छ नि।
पहिले छ त के पो अरे त
बनाएको छ।
देख्नु साथीहरू, यो चाहिँ हर्क साम्पाङले बनाएको हाम्रो श्रम संस्कृति पार्क, सबै श्रम गरेर बनाएको पार्क। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मान्छेको भिडभाड धेरै छ, अनि घुम्नु आउने जानेको भिड धेरै रहेछ। यो पुरा राम्रो छ, यतातिर सबै इन्ट्याक्ट के हो यो पुरै छ यहाँनिर श्रम संस्कृति पार्कको। यहाँ श्रम हुँदै रहेछ है पुरै। यहाँदेखि चाहिँ ढुङ्गा बोकेर चाहिँ ठ्याक्क यहाँ ल्याउँदो रहेछ।
फेरि कान बन्द भयो मेरो।
नाउमी कपाल त नि खतरा भएछ त छोरीको।
म घुमाइदिन्छु,
यहाँ चाहिँ पानी
मैले नै सिकाएको दम नहुने मान्छे, दम नहुने
पुरै ए मजाले आउँदो रहेछ त हौ पानी त,
दुई हातले म उल्टा हातले गर्छु।
राम्रो रहेछ।
जन्म।
कसलाई त्रित्रित पार्दैछ को? बिस्तारो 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 पालो पालो गरेर। कहाँ जाने हामी अब?
एकजनाले बनाउँदा यो टेबल बनायो भने हाल्दै हाल्दैन, अस्ति बनाएको चाहिँ हालेन नि।
ननिभाउनु छोरी, म गर्छु, म गर्छु। अब रियलमा नभेटे पनि हर्क साम्पाङको संस्कृति पार्कमा राखेको फोटो हेरेर भए पनि चित्त बुझाउँ न हर्क साम्पाङलाई होइन। देश बोल्न सकु म, देश बोल्न सकु, देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। राष्ट्रियता भनेको यस्तो हुन्छ, एउटा राष्ट्रवाद मान्छे। अब घर जाने, अब एकछिन त यहाँनिर जाउँ न, उहाँ पुगेर पनि अनि जाउँ। श्रम संस्कृति पार्क हेर्दामा जति रमाइलो छ है, त्यत्तिकै आनन्ददायी पनि छ यहाँनिर। यहाँ चाहिँ बाटो बन्दै रहेछ र हामी यतादेखि जानेछौँ। यहाँदेखि यतादेखि बाटो बनाएको रहेछ, फेरि यता जानको लागि आरा धरानतिर जानको लागि चाहिँ। थाकेको हो नानी हो, थाकेको? श्रम संस्कृति पार्क सेलरोटी बोकेको। माछा होइन यो फिस हो, यहाँ माछा पनि रहेछ पालेको। हर्क साम्पाङले गरेको रहेछ। बेलुका 6 बजेबाट निस्किदिनु होला। यो चाहिँ हर्क साम्पाङको आरा। ओइ ओइ के हो यो झन्डै लडे यार। अब यति नै हो, उता छैन होला नि, के बन्दैछ अझै? साथीहरू हामी चाहिँ श्रम संस्कृति पार्क घुम्न नसकिने अवस्थामा पुगेको रहेछ है। यति धेरै बनाइसकेको रहेछ, ए पुरै घुमी पनि नसक्ने रहेछ, त्यत्रो ठुलो जग्गामा बनाएको रहेछ। अनि हामी चाहिँ घुम्न नसकेर अब निक्लेर जाँदैछौँ। हामी चाहिँ बाटोमा आइपुगिसक्यौँ। यो चाहिँ गेट हो, निक्लिने गेट। हामी यहाँनिर अब निक्लिँदैछौँ। यो चाहिँ हामी बाहिर निक्लिँदैछौँ।